नमस्कार, स्वागत छ युट्युब च्यानल इजी इकोनोमिक्समा। आज हामी एनइबी ग्रेड 12 को 2083 अर्थात् 2026 एडीको इकोनोमिक्स विषयको सल्युसन लिएर आएका छौँ। यो पुरा सल्युसन छ यहाँहरूलाई, नेपाली र इङ्ग्लिस दुइटैमा छ, तर यो भिडियोमा मैले इङ्ग्लिस मिडियमका विद्यार्थीहरूको लागि फोकस गरेर इङ्ग्लिस मिडियममा पुरा पुरा सल्युसन, सबै क्वेसनको सल्युसन लिएर आएको छु। तर नेक्स्ट भिडियोमा फेरि मैले नेपाली मिडियमका साथीहरूको लागि पनि तयार गरेको छु, त्यो पनि मैले लिएर आउनेछु। सो सुरु गरौँ क्लासलाई। ग्रुप ए, ग्रुप एमा छ भेरी सर्ट क्वेसन जुन 1 मार्क्सको हुन्छ, 11वटा। पहिलो क्वेसन छ, write the meaning of opportunity cost। Opportunity cost भनेको के हो त्यो पत्ता लगाउन छ, अर्थात् त्यसको मिनिङ लेख्न छ इन इकोनोमिक्स है, विथ इक्जाम्पल, इक्जाम्पल पनि लेख्न छ। Very simple, opportunity cost is the next best alternative। हेर्नुहोस् है, foregone when an economic decision is made भन्नाको मतलब हामीले डिसिजन गर्ने बेलामा थुप्रै अप्सनहरू हुन्छन्, option A, option B, option C थुप्रै हुन्छ होला। यो मध्ये सबभन्दा बेस्टवाला बी हो भने हामीले बी नै सेलेक्ट गर्छौँ। तर यो बाहेकको ए र सीमा चाहिँ मानौँ सी बेस्ट थियो भने त्यसपछिको बी पछिको हो, यो सीलाई हामीले के भन्छौँ? अपर्च्युनिटी कस्ट। अर्थात् यसको कति छ प्रोडक्सन या यसको कस्ट कति छ हो, त्यसैलाई हामीले के भन्छौँ त? अपर्च्युनिटी कस्ट है। यहाँ इक्जाम्पलबाट क्लियर हुन्छ। If a piece of land generate 60,000 from parking, parking गर्दाखेरि एउटा ल्यान्ड छ, यो ए भन्ने ल्यान्ड छ, यसलाई पार्किङमा प्रयोग गर्दाखेरि 60,000 हाम्रो आउँछ, हेर्नुहोस् है। अनि or 50,000 from agriculture, यदि यसैलाई एग्रिकल्चरमा खेतीपातीमा प्रयोग गर्यो भने 50,000 आउँछ है। The opportunity cost using it for parking is 50,000 भनेको अब हामीले त यो 60,000 वाला डिसिजन गर्छौँ, किनकि हामीलाई त पार्किङबाट 60,000 आछ, धेरै आछ भनेपछि हामीले पार्किङको लागि दिन्छौँ। तर हामीले जुन एग्रिकल्चरबाट पाउने 50,000 थियो त्यो त गुमायौँ, त्यसलाई हामीले बेस्ट अल्टरनेटिभ भन्यौँ। हो, यो 50,000 के भयो त? अपर्च्युनिटी कस्ट भयो है। त्यही कुरा यहाँ लेखेको छ, if a piece of land generates rupees 60,000 from parking or rupees 50,000 from agriculture, the opportunity cost of using it for parking is 50,000। यसरी लेख्ने हो। अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 के रहेको छ हेर्नुहोस् त। If a business firm sells 25 units of apple, कति सेलिङ गरेको छ? 25। एट पर युनिट प्राइस, यसको प्राइस कति छ? 30 रुपिस पर्छ पर युनिटलाई, अनि 25वटा बेचेको छ भनेपछि टोटल रेभिन्यू कति आयो त? 30को रेटमा बेच्यो, 25वटा बेच्यो, कति पायो त भन्न खोजेको कि। अब हामीले लेख्दाखेरि सल्युसन भन्ने, सल्युसन अथवा आन्सर होइन, गिभन, नेपाली इङ्ग्लिस दुइटैमा एकैचोटि लेखिदिएको छु मैले, गिभन भन्ने, अनि क्वान्टिटी हाम्रो 25वटा प्रोडक्सन भएको हो, हेर्नुहोस् त क्वेसनमा पनि 25 छ, सेलिङ भएको, अनि प्राइस चाहिँ कतिमा छ भन्दाखेरि 30 रुपिजमा, यो 30मा गरेको छ भनेपछि अब टोटल रेभिन्यू हामीलाई सोधेको हो नि त, टोटल रेभिन्यू युजिङ फर्मुला भनेछ फाइन्ड। टोटल रेभिन्यू भनेको के हो भन्दाखेरि हामीलाई थाहा छ, we know TR equals to P into Q भनेर लेख्ने है त। यो पी भनेको प्राइस हो, क्यू भनेको क्वान्टिटी हो, सेलिङ होइन त। यहाँ चाहिँ 25 30। अब तपाईँले पी भनेको 30 हो, 30 लेख्नुहोस्, अनि क्यू भनेको 25 हो, 25 लेख्नुहोस्, दुईटालाई मल्टिप्लाई गर्दा 75 आयो। त्यसैले यो हाम्रो 75 रुपिज चाहिँ लेख्नुपर्छ है, रेभिन्यू हो नि त, रेभिन्यू कस्टहरूमा रुपिज लेख्नुपर्छ, क्वान्टिटी भयो भने युनिट्स लेख्नुपर्छ है, यो कुरा बिर्सिनु भएन। अनि रुपिज 75 हाम्रो आन्सर भयो। आन्सरलाई जहिले पनि यसरी बक्समा लेख्ने, देयरफोर भनेर लेख्ने है, मार्क्स काटिन्न। तपाईँले यसरी लास्टमा लेख्न सक्नुहुन्छ, therefore the total revenue is rupees 75 लेख्दै पनि भयो, यत्तिकैमा टुङ्गाइदिए पनि हुन्छ है त। हो, जाऊँ फटाफट अर्को क्वेसनमा, क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3मा भनेको छ के भन्दाखेरि हेर्नुहोस् त, डिफाइन एक्सपान्सनरी मोनेटरी पोलिसी है, नेपालीमा यसलाई विस्तारकारी मौद्रिक नीतिको परिभाषा दिनुहोस् भन्न सकिन्छ। मैले इङ्ग्लिसमै फोकस गरेको छु। हेर्नुहोस्, the monetary policy which aims to increase the money supply in the economy is called expansionary monetary policy। कति सजिलो हेर्नुहोस् त, यदि मोनेटरी पोलिसीले बजारमा मनी सप्लाई बढाउने कोसिस गर्छ भने, त्यस्तो एम लिएको छ भने, त्यस्तो उद्देश्य लिएको छ भने, त्यस्तो खालको मोनेटरी पोलिसीलाई हामीले एक्सपान्सनरी मोनेटरी पोलिसी भनिन्छ है। यति लेखे भयो। अनि थप जानकारीको लागि यहाँहरूलाई थाहा छ, एक्सपान्सनरी मोनेटरी पोलिसीमा के गरिन्छ त? रेट अफ इन्ट्रेस्ट चाहिँ घटाइन्छ ताकि धेरै मान्छेहरूले लोन लिन्छन् होइन, अनि क्रेडिट चाहिँ हेर्नु त, क्रेडिटलाई बढाइन्छ, धेरै मान्छेहरूले लोन लिउन् भनेर इजी गराइन्छ क्रेडिट। हो, यस्ता कुराहरू यसमा हुन्छन्। यो लेख्न छैन, मैले खालि थप जानकारी यहाँहरूलाई दिएको है त।
अब तेस्रो क्वेसनमा जाउँ। तेस्रो क्वेसन के छ हेर्नुहोस् त। तेस्रो question, write the meaning of current expenditure है। यो भनेको चाहिँ चालु खर्चको अर्थ लेख्नुहोस् भनेको। यो करेन्ट एक्सपेन्डिचर भनेको चाहिँ हामीलाई गभर्मेन्ट फाइनेन्स अथवा पब्लिक फाइनेन्सबाट दिएको है। यो कुरा बुझ्नु पऱ्यो पहिला। अनि सरकारको खर्च भन्न खोजेको के, सरकारको खर्च हामीले मेनली तिन किसिमको मानेका छौँ। एउटा करेन्ट एक्सपेन्डिचर, अर्को डेभलपमेन्ट अथवा क्यापिटल एक्सपेन्डिचर, अनि अर्को एउटा हुन्छ के त भन्दाखेरि फाइनेन्सियल एक्सपेन्डिचर है। फाइनेन्सियल एक्सपेन्डिचर भनेको सामा ब्याज तिरिन्छ नि त, सरकारले लिएको लोनको सामा ब्याज तिरेको हुन्छ, त्यसलाई हामीले भन्छौँ फाइनेन्सियल एक्सपेन्डिचर। अनि क्यापिटल एक्सपेन्डिचर भनेको विकास निर्माणमा गरेको खर्च। तर यो करेन्ट एक्सपेन्डिचर भनेको के त भन्दाखेरि सरकारले आफ्ना इम्प्लोइहरूलाई दिएको हुन्छ, सरकारी कर्मचारीहरूलाई, पुलिसलाई, आर्मीलाई होइन, अथवा एडमिनिस्ट्रेटिभ अपरेसन गर्दा गरेको खर्च हो के। त्यही कुरा मैले यहाँ लेखेको छु, हेर्नुहोस् त। Current expenditure is the regular expenditure incurred by the government to carry out its daily administrative operations. This type of expenditure does not result in the creation of any new capital. New capital create गर्दैन यसले, खालि देशलाई चलाउने काम चाहिँ गर्छ भन्न खोजेको कि है। न्यू क्यापिटल त तपाईँको इन्फ्रास्ट्रक्चरमा लगानी गऱ्यो भने ट्रान्सपोर्टेसन, कम्युनिकेसन, इलेक्ट्रिसिटी होइन त, त्यसमा गरेको खर्चलाई पो न्यू क्यापिटल जेनेरेसन बन्छ। त्यो भनेको क्यापिटल एक्सपेन्डिचरले गर्छ, करेन्टले त गर्दैन। त्यही कुरा यहाँ लेखेको है त। अब हामी जाउँ अर्को क्वेसनमा। क्वेसन नम्बर रहेको छ 5, what is human development index? यो ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई हामीले सर्टकटमा के भन्छौँ त? यच, हेर्नु, एचडिआई भनेर भन्छौँ। यो एचडिआई भनेको के हो भनेर क्वेसनले सोधेको। हेर्नुहोस् त, the Human Development Index is an index that measures three key dimension. तिनवटा कुरालाई यसले मेजर गरेको हुन्छ, तिनवटा डाइमेन्सनलाई अफ अ ह्युमन डेभलपमेन्ट होइन, मानव विकासको तिनवटा कीलाई यसले समेटेको हुन्छ क्षेत्रलाई। जस्तो कि a long and healthy life, मान्छेको लङ लाइफ, मान्छेको हेल्दी लाइफ होइन त, अथवा हेल्थ फेसिलिटीहरू मान्छेले कतिको पाएको छ। एन्ड then अर्को छ एसेस टु एजुकेसन, एजुकेसन कतिको पाएको छ, प्राइमरी एजुकेसन, सेकेन्डरी एजुकेसन होइन, यस्ता कुराहरूले डिटर्माइन गर्छ यसलाई। अर्को छ डिसेन्ट स्ट्यान्डर्ड अफ लिभिङ, मान्छेको लिभिङ स्ट्यान्डर्ड कस्तो छ, मान्छेले कस्ता गुड्सहरू कन्ज्युम गरिरहेछन्, अर्थात् उसको इन्कम लेभल कस्तो छ होइन त। इन्कम राम्रो भयो भने राम्रा गुड्सहरू कन्ज्युम गर्छ, नराम्रो भयो भने नराम्रा गुड्स कन्ज्युम गर्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। यसरी हामीले के लेख्यौँ त? A long and healthy life, access to education and decent standard of living. यति तिनवटा डाइमेन्सन्सहरूलाई देखाउने इन्डिकेटरलाई हामीले के भन्छौँ? ह्युमन डेभलपमेन्ट इन्डेक्स, जसले के देखाउँछ त? ह्युमन डेभलपमेन्टको पोजिसन देखाउँछ है त। अब यो 5 नम्बरको थियो। हामी गयौँ कति त भन्दाखेरि 6 नम्बरको क्वेसनमा। 6 नम्बरको क्वेसनमा राइट एनी टु कन्ट्री अर्थात् मेम्बर अफ साफ्टा, साफ्टाका होइन त दुईटा मेम्बर कन्ट्रीको नाम मात्रै लेख्न छ। हेर्नुहोस् त, हामीले नेपाल र इन्डिया भन्न सक्यौँ, तर साफ्टामा कति देशहरू छन् हेर्नुहोस् त तपाईँहरूले। के छ? नेपाल एउटा भयो, भुटान 2, बङ्गलादेश 3, इन्डिया 4, मालदिप्स 5, पाकिस्तान 6, श्रीलङ्का 7, अफगानिस्तान 8। यो अफगानिस्तान चाहिँ पछि मेम्बर भएको है, सार्कको पछि मेम्बर भयो। तपाईँहरूलाई सबभन्दा पछि या पछिल्लो मेम्बर भएको कन्ट्री कुन हो त साफ्टाको भनेर आयो भने अफगानिस्तान लेख्न सकियो है त। ल, भेरी सिम्पल क्वेसन थियो। अब हामी जान्छौँ क्वेसन नम्बर 7मा। 7मा छ state any two items that Nepal export to other country. नेपालले विदेशमा आफ्ना सामानहरू बेच्छ, त्यसलाई हामीले भन्छौँ एक्सपोर्ट होइन त। नेपालले विदेशबाट सामान ल्याउँछ भने त्यसलाई हामीले के भन्छौँ? इम्पोर्ट भन्छौँ। हेर्नुहोस् है, विदेशबाट सामान ल्याउने इम्पोर्ट, विदेशमा सामान पठाउने एक्सपोर्ट। कस्ता कस्ता गुड्स नेपालले एक्सपोर्ट गर्छ त भन्दा थुप्रै गर्छ। त्यो मध्ये यहाँ मैले लेखिदिएको छु हेर्नु त, रेडिमेड गार्मेन्ट्सहरू गर्छ, ह्यान्डिक्राफ्ट्सहरू गर्छ, टी गर्छ, कफी गर्छ होइन त। थुप्रै कुराहरू नेपालले एक्सपोर्ट गर्छ। हामीलाई दुईटा भनेको भएर कुनै दुईटा तपाईँहरूले लेखिदिनुहोस् थाहा भएको है। अब हामी जान्छौँ 8 नम्बरको क्वेसनमा, mention any two advantages that Nepal can get from WTO. World Trade Organization डब्लुटिओबाट what kinds of advantages Nepal can get? Nepal त मेम्बर भएछ नि त डब्लुटिओको, त्यो मेम्बर भएपछि नेपालले के के फाइदा पाउन सक्यो त होइन त, हो त्यो कुरा हामीले लेख्नु छ। ल हेर्नुहोस्, के गर्नु पर्यो त, के के फाइदा होला त भन्दा पहिलो कुरा Nepali products can get world wide market access. किन भन्दाखेरि डब्लुटिओको मेम्बर भइसकेपछि मेम्बर कन्ट्रीहरूले अर्को मेम्बर कन्ट्रीमा चाहिँ गुड्सहरू एक्सपोर्ट गर्दाखेरि धेरै ट्याक्सेसहरू के हुन्छ त? छुट दिइरहेको हुन्छ। त्यसैले गर्दा नेपालले वर्ल्ड वाइड रूपमा आफ्नो प्रोडक्टलाई एक्सपोर्ट गर्न सजिलो भयो। That's why we can write down Nepali products can get world wide market access, होइन? बजार पाउने भयो, उत्पादन गर्ने, बजारको लागि टेन्सन भएन। अर्को छ Nepali youth can find employment in various places abroad, होइन त? अब नेपाली युथहरूले चाहिँ इम्प्लोइमेन्टको लागि, रोजगारीको लागि विभिन्न यी मेम्बर देशहरूमा जान सके। त्यो डब्लुटिओको प्रावधानले यसरी विभिन्न देशहरूमा गएर काम गर्न पनि छुट दिने भनेर भनेको छ नि त। त्यसैले गर्दाखेरि यसरी दुईवटा हामीले लेख्न सकियो है, दुईवटा सोधेको छ। अब हामी जान्छौँ क्वेसन नम्बर 9मा। क्वेसन नम्बर 9मा के छ त भन्दाखेरि हेर्नुहोस् त, 9 नम्बरमा what is primary data? Primary data भनेको के हो है? प्राइमरी डाटा भन्नाले हाम्रो चाहिँ द स्ट्याटिस्टिक्सबाट आएको हो यो question. The data collected for the first time, हेर्नु त, पहिलो पटक कलेक्सन गरेको डाटा बाई इन्भेस्टिगेटर, आफैले पनि गर्न सक्यो, or an agent of investigator, इन्भेस्टिगेटरले, रिसर्चरले आफ्नो एजेन्टलाई तोक्न पनि सक्यो, is called primary data. Very simple, the data which is first time collected is called primary data भनेर लेखे पनि हुन्छ कि। अब अलिकति राम्रो जेन्टल आन्सर लेख्नको लागि यहाँ चाहिँ by investigator or an agent of investigator भनेर हामीले थपिदिएको के है त। ल, अब हामी जान्छौँ क्वेसन नम्बर 10मा। क्वेसन नम्बर 10 चाहिँ हाम्रो न्युमेरिकल क्वेसन छ है। यस्तो क्वेसन 10 नम्बरमा आउँछ। 9, 10, 11 तिनवटा चाहिँ हाम्रो स्ट्याटिस्टिक्सबाट आउँछ है त। Find the range from the following data है। यो दिएको डाटा छ, त्यसबाट हामीलाई रेन्ज पत्ता लगाउन छ। कति सजिलो हेर्नुहोस् त, यहाँ हामीलाई डाटा कति दिएको छ? 2, 4, 6, 8, 10, 12। अब हामीलाई रेन्ज भनेपछि त के हो त? हामीले भन्छौँ नि रेन्ज भनेर कतिदेखि कतिको भन्छौँ नि त, सानो ठुलोदेखिको एउटा रेन्ज। त्यसैले गर्दा सबभन्दा पहिला हामीले यहाँ भरिमा ठुलो डाटा कुन हो पत्ता लगाउनु पऱ्यो कि सबभन्दा ठुलो भेल्यु कुन हो। 2, 4, 6, 8, 10, 12मा ठुलो कुन हो? 12 हो। त्यसैले अब हामीले गिभन भनेर लेख्छौँ, लार्ज भेल्यु यल भनेर यो 12लाई लेख्छौँ। त्यसपछि स्मलेस्ट भेल्यु चाहियो हामीलाई। स्मलेस्ट भेल्यु यस भनेको फेरि 2, 4, 6, 8, 10, 12 मध्ये सबभन्दा सानो कुन हो? सबभन्दा सानो 2 हो। त्यही भएर हामीले यहाँ 2 लेख्यौँ। अनि हामीलाई सोधेको छ के त? Find the range. त्यसैले रेन्ज are equals to what भन्यौँ। अब हामीलाई थाहा छ नि त रेन्जको फर्मुला कति सजिलो छ, यल माइनस यस भनेको largest value minus smallest value. अब यल भनेको हामीले पहिले 12 लेखिसक्यौँ, 12 लेख्नुहोस्। यस भनेको 2 लेख्यौँ, 2 लेख्नुहोस्। 12 माइनस 2 गर्दा 10 आयो। यति हाम्रो आन्सर छ। कति सजिलो हेर्नुहोस् त, 6 7 क्लासका विद्यार्थीहरूले गर्न सक्ने खालको छ है त, भेरी सिम्पल। तर तपाईँहरूले यसमा चाहिँ यति कुरो जान्न पर्यो कि यो फर्मुला जानेपछि भइहाल्यो है त। अब हामी अर्को क्वेसनमा जाँदैछौँ। यो 11 नम्बरको क्वेसन छ। 11 नम्बरको क्वेसन पहिला हामी राम्रोसँग बुझौँ। हेर्नुहोस् त, 11 नम्बरमा if summation FM, summation F and standard deviation SD भनेको है, स्ट्यान्डर्ड डेभिएसन are 400 भन्नाको मतलब समेसन एफएम कति रहेछ? 400। अनि समेसन एफ कति रहेछ? 10 रहेछ। अनि स्ट्यान्डर्ड डेभिएसन कति रहेछ? 25 रहेछ। रेस्पेक्टिभली भनेको त्यही अर्थ हो कि यो भनेको 400, यो भनेको त्यसपछिको, यो भनेको त्यसपछिको भनेको कि है। Find coefficient of standard deviation, सबै कुरो दिएछ हामीलाई, कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउन छ। कति सजिलो छ, खालि फर्मुला मात्रै तपाईँहरूलाई याद गर्नु पऱ्यो कि अरू त तपाईँहरूले गरिहाल्नुहुन्छ नि होइन। ल फर्मुला हेर्नुहोस्, पहिला चाहिँ दिएको कुरा गिभन भनेर लेखिएछ, अरू केही गरेको छैन, दिएको कुरा भयो। अनि यहाँ हामीलाई सोधेको छ coefficient of standard deviation what भनेर होइन, क्वेसनलाई नै इजी इजी बनाएको हामीले। यो फर्मुला सम्झिनु पऱ्यो। हेर्नु त, कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको स्ट्यान्डर्ड डेभिएसन, यो standard deviation of mean, X bar भनेको मिन अथवा एभरेज भन्नुहोस् तपाईँले। अब हामीलाई त यहाँ के दिएको छ? समेसन एफएम दिएको छ, स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ, समेसन एफ दिएको छ, यो भनेको यन हो। हामीलाई चाहिँ यो स्ट्यान्डर्ड डेभिएसन दियो, यो दियो, तर यो दिएन नि त, हामीलाई एभरेज दिएन नि त। अब एभरेज दिएन भनेपछि एभरेज अर्थात् मिनको फर्मुला फेरि लगाउने। यो भनेको समेसन एफएम अपन यन हो। हेर्नुहोस् है, जे सोधेको छ त्यसको फर्मुला लेख्ने, अनि यो दिएछ कि दिएछैन हेर्ने। हेर्नु त, यो दिएछ यी, तर यो दिएको छैन भनेपछि अब फेरि यसलाई जुन दिएको छैन त्यसलाई पहिला निकाल्ने। That's why mean equals to summation FM upon N. So यो summation FM is given 400, write down 400, and N means given 10, write down the 10। अहिले काट्नुहोस्, काटेपछि 40 आयो। यो हाम्रो के भयो त? के भयो हेर्नुहोस् त, मिन भयो। अब यही फर्मुलामा हामीले के त यो स्ट्यान्डर्ड डेभिएसन अपन मिन हो होइन, सोधेको हामीलाई कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन। यहाँ हाम्रो चाहिँ स्ट्यान्डर्ड डेभिएसनको भेल्यु राख्नुहोस्, त्यसपछि मिनको भेल्यु त भर्खरै आयो। त्यसैले यो के हो त? 25 Upon 25 upon 40 राख्नु पर्यो। अनि काटकुट पार्दाखेरि हाम्रो के भयो त? डिभाइड गर्दा हेर्नु त कति आयो? 0.625 आयो। यही हाम्रो के हो त? कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन। यति हामीलाई सोधेको। तपाईँले यसमा जान्न पर्ने कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला, अनि यो नदिएको भएर फेरि मिनको फर्मुला चाहियो। बस यति जानेपछि तपाईँले गरिहाल्नुहुन्छ है त। यसरी हामीले ग्रुप ए को भेरी सर्ट क्वेसन हामीले सक्यौँ। अब ग्रुप बीमा जान्छौँ। ग्रुप बीमा के छ हेर्नुहोस् त, 12 नम्बरको question, explain the concept of production possibility curve with the help of a table and a diagram। अब यहाँ हामीलाई सोधेको के छ? Concept of production possibility curve भनेको पिपिसी, यो पिपिसीको बारेमा बताऊ भन्यो। अनि with the help of table, table पनि बना भन्यो, एन्ड अ डायग्राम, डायग्राम पनि बना भन्यो। हेर्नु त, अब हामीले छुटाउनु भएन पिपिसीको कन्सेप्ट, अनि टेबल र डायग्राम त छुटाउनु भएन, अरू कुरा हामीले समय भएअनुसार एड गर्दै जाने है त। कसरी लेख्ने यहाँ मैले लेखिदिएको छु सिम्पल, हेर्नुहोस्। Production possibility curve is defined as the locus of different combinations of any two goods that an economy can produce by the full utilization of its available resources and state of technology। Resources सीमित छ, टेक्नोलोजी फिक्स छ भने भएका रिसोर्सेसलाई बेस्ट तरिकाले युटिलाइज गर्दा दुईटा गुड्सको कस्तो कस्तो कम्बिनेसन्सलाई प्रोडक्सन गर्न सकिन्छ, त्यसलाई देखाउने कर्भलाई हामीले के भन्छौँ? पिपिसी भनेर हामीले यहाँ लेखेका छौँ। यो पिपिसी कर्भको बारेमा मैले एउटा भिडियो नै बनाएर हालेको छु, एकदम तपाईँलाई कन्सेप्ट क्लियर हुने गरी। त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेलाई फेरि यो लेख्दाखेरि कस्तो मैले त्यो मात्रै अगाडि बढाउँछु है त। अनि एजम्सन चाहिने नै हाल्यो, बिना एजम्सन त पिपिसी अगाडि बढ्दैन। एजम्सन के छ त मान्यता? There is no change in technology, technology fix हुन पर्यो होइन। अनि factors of production can perfectly mobile from the production of के त goods to another, one goods to another भनेको मानौँ यक्स गुडको लागि केही हाम्रो इनपुट प्रयोग गरेछौँ भने तिनीहरूलाई झिकेर अब हामीले फेरि why goods प्रोडक्सनको लागि प्रयोग गर्न पाइन्छ कि फ्री हुन्छ। नै म त यक्स नै प्रोडक्सन गर्छु, why production गर्दिनँ भनेर लेबरले भन्दैन कि होइन। अनि ल्यान्ड अर्गनाइजेसन अरूलाई पनि त्यस्तै तरिकाले होइन, यक्सको लागि मात्रै युज गर्ने, वाइलाई युज गर्न मिल्दैन भन्न पाइएन कि, इनपुटहरू ट्रान्सफर हुन्छन् भनेको। अनि resources are limited, resource limited भएर नै हाम्रो कम्बिनेसन कस्तो कस्तो प्रोडक्सन गर्न मिल्छ भन्ने हेर्ने हो। अनि अर्को छ resources are optimally utilize, fully utilize, optimally utilize, best तरिकाले युटिलाइज गर्न सकिन्छ भनेको के, खेर नजाने किसिमले, बुझ्नुभयो नि। चारजना लेबर छन्, अब तिनवटा मात्रै युज भयो भने त एउटा त खेर गयो नि त, हो यस्तो खेर जान भएन, यो चारैजनाले काम गरेको हुनु पऱ्यो कि। त्यस्तै अरू फ्याक्टर इनपुट पनि हो। अब only two goods X and Y are produce। अब किन भन्दाखेरि हामीलाई पिपिसी त कर्भमा देखाउन छ, कर्भमा देखाउँदाखेरि हाम्रो एउटा यक्स एक्सिस हुन्छ, अर्को वाइ, दुईवटा एक्सिस हुन्छ। त्यो दुईवटा एक्सिस भएको कारणले गर्दाखेरि हामीले दुईवटा गुड्स भन्नु पऱ्यो कि, तिनवटा एक्सिस भएको भए हामीले तिनवटा गुड्स भन्थ्यौँ होला होइन त। ल, on the basis of above assumptions the curve can be obtained with the help of a table। अब टेबल सोधेको हो नि त क्वेसनमा। अब एउटा हाइपोथेटिकल टेबल हामीले राखेका छौँ यहाँ हेर्नुहोस् त, टेबल भनेर प्रोडक्सन पोसिबिलिटी हाम्रो सम्भावना कस्तो कस्तो छ, अनि गुड्स यक्स गुड्स why भनेर राख्यौँ। अब हामीले हामीसँग भएको इनपुटहरू रिसोर्स सबै वाइको लागि प्रयोग गऱ्यौँ भने why 15 production भयो। अब सबै वाइको लागि प्रयोग गऱ्यौँ भने त यक्सको लागि त इनपुटै भएन, नो इनपुट नो आउटपुट होइन त। त्यसैले यक्स कति भयो? 0 प्रोडक्सन भयो। यो हाम्रो ए कम्बिनेसन। दोस्रोमा चाहिँ हामीले यदि यक्सको एउटा मात्र थप गर्न पर्यो भने वाइको प्रोडक्सन त घट्यो, किनकि वाइमा युज भएका रिसोर्सलाई थोरै झिकेर हामीले यक्समा प्रयोग गर्नु पर्यो, because we have limited resources। त्यस्तै किसिमले यदि सी कम्बिनेसनलाई हेर्ने हो भने यक्सको मात्रा अझै बढाइराखेको छ, वाइको प्रोडक्सन घटेर 12 भयो। एवं तरिकाले 1 1 1 मात्रा यक्सको प्रोडक्सन गर्दाखेरि वाइको चाहिँ घटेर 9 5 0, सुरुमा 1ले घट्यो हेर्नुहोस् त, भयो नि त, 15बाट 14 भन्दा 1ले घट्यो, त्यसपछि 2ले घट्यो, त्यसपछि 3ले घट्यो, त्यसपछि 4ले घट्यो, अनि 5ले घट्यो। यो 1 2 3 4 5 हेर्नु त बढ्दो छ नि त। हो, यो एउटा गुड्सको मात्रा बढाउँदा अर्को गुड्सको प्रोडक्सन घट्छ, तर त्यो घट्ने रेट के हुँदो रहेछ त? बढ्दो हुँदो रहेछ कि, बढ्दो, इन्क्रिजिङ हो। किन भन्दाखेरि यहाँ प्रोडक्सन गर्ने क्रममा के हुन्छ त? डिमिनिसिङ रिटर्न आउँछ। त्यही भएर सेम बराबरको आउटपुट बढाउनको लागि अब पहिलाभन्दा धेरै लेबर झिक्नुपर्छ कि अथवा धेरै इनपुट झिक्नुपर्छ वाइबाट। त्यही भएर वाइको आउटपुट त घट्यो, तर धेरैले घट्यो कि, यति कुरा हो। अब यही कुराहरूलाई यहाँ सरल लेखेको छ, तपाईँहरूलाई बुझाउने काम पनि मैले गरेँ, यसो पढिदिन्छु हेर्नुहोस् त। Above table shows that 15 units of Y goods are produced with 0 units of X goods if all the resources are used for Y goods, होइन त, अघि मैले भनिसकेँ। This is shown by possibilities A, In the same way, combination B, C, D and F shows the production of X goods is increased but production of Y goods is decreased. We can represent these various production possibility on a graph and get a production possibility curve, होइन त? यसैलाई अब हामीले राखौँ त। हेर्नु त, यसरी यहाँ हामीले कर्भ बनाउनु पर्यो। त्यसको लागि पहिला तपाईँले 1, 2, 3, 4, 5 यो बराबर बराबर लिनु पर्यो यक्स एक्सिसमा। वाइ पनि बराबर लिएर हामीले 15सम्म पुऱ्याउनु पऱ्यो, किनकि यक्सको मात्रा हेर्नु त, टेबलमा यक्सको म्याक्सिमम् 5 छ, वाइको म्याक्सिमम् 15 छ। त्यही भएर अब हामीले यहाँ फिगर बनाउँदाखेरि के गरियो त? यक्सको म्याक्सिमम् 5 अनि वाइको म्याक्सिमम् चाहिँ 15 गराइयो। त्यसरी अब हामीले एवं क्रमले पोइन्टहरू पत्ता लगाउने। पोइन्ट चाहिँ हेर्नुहोस् त, यहाँ सुरुमा के छ त? ए पोइन्टमा के छ? 0 15। हेर्नु त, 0 15। अब यहाँ हामीले के गरियो? 0 15 भनेको 0 भनेको यही भयो, 15 भनेको यहाँ भयो, ए ड्यास। त्यस्तै किसिमले बी कति छ हेर्नु त? 1 14। अब यहाँ 1 14 हामीले के गर्नु पर्यो? हेर्नु त, यहीँ 1 हुँदा 14 यहाँ भयो, बी ड्यास आयो। त्यस्तै 2 हुँदा हाम्रो कति थियो त? 2 हुँदा त 12 थियो, 12 यहाँ भयो, यसरी सी आयो। यसरी डटेड देखाउनुपर्छ। 3 हुँदा, 3 हुँदा भनेको मतलब सिधै डट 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 गर्दै माथि लैजाने। 3 हुँदा 9 छ, अनि 9बाट यता डट डट गर्दै माथि जाने। दुइटैलाई यसरी डट गर्दै जाँदाखेरि दुइटा जहाँ भेट हुन्छन् त्यसलाई डी ड्यास। त्यस्तै किसिमले 4 हुँदा 5 थियो, यसरी दुइटा जहाँ भेट हुन्छन् ई ड्यास। अनि लास्टमा चाहिँ यक्सको 5, वाइको 0, होइन त? यी टेबलहरू यही त छ नि, हेर्नुहोस् त। यसरी चाहिँ हामीले के गर्यौँ त भन्दा यफ ड्यास पनि आयो। अब यो A dash, B dash, C dash, D dash, E dash, F ड्यासलाई हामीले जोड्दै गयौँ भने एउटा कर्भ बन्छ। This curve is called PPC curve, है त। यसरी पत्ता लगायो हामीले। ल, अब हामी यसलाई एक्सप्लेन गर्छौँ। हेर्नु त, सिम्पल छ। In the above figure, goods X and goods Y are measured along X axis and Y axis, होइन त, रेस्पेक्टिभली। भन्नाको मतलब यक्स एक्सिसमा यक्स गुड, वाइमा why goods major गरेछौँ, किनकि there are two goods, होइन त? Combinations of table are presented in graph by points A dash, B dash, C dash, D dash, E dash and F dash, होइन? जुन टेबलमा भएका पोइन्ट छन् एबिसिडिइएफ, होइन, कम्बिनेसन, तिनीहरूलाई हामीले ग्राफमा प्लट गर्दा यस्तो आयो: A dash, B dash, C dash, D dash, E dash र F dash. By joining these points, यी पोइन्ट्सहरूलाई जोडेपछि we get a curve which is called production possibility curve. यिनीहरूलाई जोडिसकेपछि जुन कर्भ आउँछ, that is production possibility curve, होइन त? A production possibility curve is downward sloping from left to the right. लेफ्टदेखि राइटतिर downward sloping हुन्छ। किन भन्दाखेरि which indicates that to increase the production of X good, the production of Y goods should be decrease as resources are limited. हामीसँग रिसोर्सेस त थोरै छ। रिसोर्स थोरै भएको कारणले अब यक्सको प्रोडक्सन बढाउनु पर्यो भने त वाइको त घटाउनु पर्यो, किन भन्दा त्यही वाइको लागि प्रयोग भएका रिसोर्सेसलाई हामीले यक्समा प्रयोग गर्छौँ नि त। त्यही भएर यक्सको प्रोडक्सन बढाउँदा वाइको प्रोडक्सन घटाउनु पर्यो कि। एउटाको प्रोडक्सन बढाउँदा, होइन, यक्सको प्रोडक्सन बढाउँदा वाइको घट्ने भएको कारणले यो के भयो त? दुइटाको बिचमा त अपोजिट रिलेसनसिप भयो। त्यही भएर कर्भ कस्तो भयो? डाउनवर्ड स्लोपिङ भयो from the left to the right, यसरी, है त। यो कुरा बुझ्नु पऱ्यो। In the same way it is concave. यो कन्केभ छ due to the increasing opportunity cost. Opportunity cost बढ्दै बढ्दै गइरहेछ नि। अघि मैले भनेको थिएँ नि, के त भन्दाखेरि लज अफ डिमिनिसिङ रिटर्न्स लागु हुने भनेको कुरा त्यही नै हो, है त। अपर्च्युनिटी कस्ट घट्दै घट्दै गएको कारणले यो के छ त? एउटाको प्रोडक्सन बढाउँदा अर्कोको प्रोडक्सन घट्छ, तर त्यो घट्ने रेट के हुन्छ? बढी बढी हुन्छ कि। यति कुरा हो। नसोधेको भएर नलेख्दा पनि हुन्छ, तर तपाईँलाई थप नलेज भएको हुन्छ कि भनेर मैले हजुरहरूलाई स्पष्ट तरिकाले बताइदिएको नि त। कहिलेकाहीँ यही क्वेसनलाई तपाईँलाई फेरि 1 मार्क्सको पनि सोधिदिन सक्छ, त्यति बेला चाहिँ ख्याल गर्नुहोला। अब हामी अर्को क्वेसनमा जान्छौँ। क्वेसन नम्बर हेर्नुहोस् है, नेपालीको म पछि बनाउँछु, मैले भनिसकेँ। क्वेसन नम्बर हाम्रो यही 12 नम्बरको क्वेसन फेरि हाम्रो जहिले पनि अरमा आउँछ है। हेर्नुहोस्, यही अर्को क्वेसन के छ हेर्नुहोस् त। Why is division of labor useful for specialization and qualitative production? यो डिभिजन अफ लेबर किन चाहिएको त स्पेसलाइजेसन र क्वालिटेटिभ प्रोडक्सनको लागि, होइन? यसको महत्त्व के छ भने explain with suitable example for each. अब यसलाई मैले कसरी लेखेको छु हेर्नुहोस्, कसरी लेख्नुपर्छ तपाईँलाई आइडिया पनि हुन्छ। डिभिजन अफ लेबर भनेको थोरै लेख्नु पऱ्यो, होइन? Division of labor is the process of splitting of complete task into different process and assigning workers into different jobs according to their specialization or skills. भनेको एउटा पुरा होल प्रोसेस अफ जबलाई हामीले सानो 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 भागमा बाँड्ने। यो पुरै होल प्रोसेस हो भने यति एउटाले गर्ने, यति एउटा ग्रुपले अथवा यति अर्कोले, यति अर्को ग्रुपले, यसरी फरक फरक। हेर्नुहोस् त, यसरी स्प्लिटिङ गर्ने कि कामलाई खण्ड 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 पार्ने, अनि फरक फरक लेबर या ग्रुप अफ लेबरलाई उनीहरूको विशेषताको आधारमा, उनीहरूको स्किलको आधारमा, ल तिमीले यो काम गर, तिमीले यो काम गर भनेर छुट्याउने कि। यसैलाई हामीले के भन्छौँ? Division of labour. It is very much useful for specialization and qualitative production, जुन कुरा क्वेसनमा सोधेको थियो। यो खालि तपाईँलाई ब्याकग्राउन्ड। अब स्पेसलाइजेसनको टक्क लेखेर यसको एक्सप्लेन गरिदिने, त्यसपछि क्वालिटेटिभ प्रोडक्सनको लेखेर इक्जाम्पलसहित एक्सप्लेन गरिदिएपछि सकिहाल्यो। स्पेसलाइजेसनमा जाउँ। Division of labour leads to specialization, होइन, कसरी गर्छ भनेर क्वेसनले सोधेको छ। Because labour is assigned for a particular process of a production, होइन, होल प्रोसेस गर्न पर्दैन लेबरले, एउटा पार्टिकुलर प्रोसेसमा मात्रै काम गर्छ। As this leads to repetition, सधैँ गरेको गरे गरेपछि, of same work, it results specialization, जसले गर्दा उसलाई के हुन्छ त? स्पेसलाइजेसन हुन्छ कि त्यही विषयमा ऊ अलि दक्ष तरिकाले, गहन तरिकाले, होइन, राम्रो तरिकाले उसले प्रोडक्सन गर्न सक्छ। जस्तो इक्जाम्पलको लागि, let us take an example of construction of a building. If division of labour is done, some labours are assigned to carry bricks, होइन, स्यान्ड एन्ड सिमेन्ट, कसैले यी चिजहरू बोक्छन्। Some are assigned to mix up, कसैले यिनीहरूलाई घोल्ने काम गर्छन्, होइन, cement and sand. Some are assigned to build walls, कसैले चाहिँ वाल लगाउँदै जान्छन्। This makes workers repetitions of same work. As a result, workers efficiency increases. जसले गर्दाखेरि एउटै काम रिपिट हुने भएपछि उनीहरूले काम राम्रोसँग गर्छन्। कसैले गाह्रो लागिरहेछ भने, सधैँ गाह्रो लागिरहेको छ भने, होइन, वाल अब उसले के गर्छ? राम्रोसँग लाउन सक्छ, उसको स्किल बढ्छ, स्पिड बढ्छ, जसले गर्दा इफिसियन्सीले हामीलाई बेनिफिट दिन्छ भनेर हामीले यति कुरा लेख्ने हो। यसको थोरै जानकारी, होइन, कसरी बढ्छ इफिसियन्सीले, स्पेसलाइजेसन कसरी बढाउँछ त डिभिजन अफ लेबरले, त्यो कुरा लेख्ने अनि एउटा इक्जाम्पल दिने, त्यही सोधेको। अब त्यस्तै हामीलाई अर्को के भनेको छ त्यही क्वेसनमा भन्दाखेरि क्वालिटेटिभ प्रोडक्सन कसरी बढ्छ भनेर सोधेको छ, इक्जाम्पल दियो भनेको छ। अब practice makes a man perfect, होइन, जो मान्छेले प्र्याक्टिस गरेको गरे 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 गर्छ भने उसले के गर्छ? त्यो काम राम्रोसँग गर्न सक्छ, त्यो काममा गल्ती पनि गर्दैन, ऊ पर्फेक्ट हुन्छ। So when a labour does a certain process of whole production process, होइन, पुरै होल प्रोडक्सन प्रोसेसमध्ये एउटा सर्टेन प्रोसेस मात्रै उसले काम गरिरहन्छ भने, ओभर एन्ड ओभर अगेन, होइन, सधैँ गरेको गरे गर्छ भने his skills will improve, उसको सिप बढ्छ कि छिटो छिटो गर्न सक्ने हुन्छ। As a result, workers become expert हुन्छ कि in their task and the quality of production increases, होइन त? जस्तो होटलमा पनि हेर्छौँ नि हामीले, त्यो चाहिँ तरकारी काट्ने मान्छे छ भने के गर्छ उसले? कुकले कस्तो गर्छ? फटाफट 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 काट्छ नि, कट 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 काट्छ। त्यही हामीलाई काट्नु पऱ्यो भने हाम्रो हात काट्छ, होइन त? त्यही कुरा भनेको कि। ल, यो इक्जाम्पल के छ त यहाँ हेर्नुहोस् त। इक्जाम्पलमा इन अ गार्मेन्ट फ्याक्ट्री, होइन त, some workers cut cloth, some stitches and some checks finishing, होइन त? कसैले के गर्छ? कपडा काट्छ, कसैले सिलाउँछ, कसैले फिनिसिङ हेर्छ। Each becomes expert so the clothes are more neat and high quality. हेर्नु त, सफा, राम्रो र एकदम हाई क्वालिटीको बन्छ कपडा। In this way quality increases due to division of labour. Division of लेबरले गर्दा क्वालिटी बढ्दो रहेछ, किनकि ती लेबरहरूले सेम काम अगेन एन्ड अगेन गर्छन्, उनीहरूको सिप बढ्छ अनि तिनीहरूले राम्रोसँग गर्छन्, खेर नजाने किसिमले गर्छन्, क्वालिटी पनि बढ्छ, कस्ट घट्छ, होइन? यसरी चाहिँ यो क्वालिटेटिभ प्रोडक्सन सम्भव हुन्छ भनेर हामीले भन्न पर्यो, लेख्न पर्यो है त। अब अर्को क्वेसनलाई हेरौँ। क्वेसन नम्बर 13मा के छ? ल, describe the concept of fixed cost and variable cost with example. Mention any three differences between fixed and variable cost. के के सोधेछ पहिला क्वेसन राम्रोसँग बुझ्नुहोस्। Describe the concept of fixed cost and variable cost. यसको कन्सेप्ट भनेको तपाईँले डेफिनेसन दिने, होइन, इक्जाम्पल सहित भनेको छ। डिफाइन गर्नुहोस् दुइटैलाई अनि इक्जाम्पल दिनुहोस्। अनि मेन्सन एनी थ्री डिफ्रेन्सेस, तिनवटा फरक पनि लेख्नुहोस् फिक्स कस्ट र भेरिएबल कस्टको। यति कुरा सोधेको यसमा। अब यहाँ हेर्नुहोस्, पहिला कन्सेप्ट लेखौँ। Concept of fixed cost. The expenditure of a producer on a fixed factor of production is called fixed cost. कति सजिलो, फिक्स फ्याक्टर्स अफ प्रोडक्सनमा गरेको खर्च फिक्स कस्ट हो। It does not change with the change in quantity of output. Output यो जति बढाए पनि, यो आउटपुट जति घटाए पनि हाम्रो टोटल फिक्स कस्टमा नो चेन्ज, किनकि यो फिक्स्ड हुन्छ सर्ट टर्ममा। यसको नामैबाट क्लियर छ, होइन त? इक्जाम्पललाई हेरौँ त। Rent, wages of permanent employees, interest on fixed capital, etc are the examples of fixed cost. किनकि तपाईँले घाटा भए पनि, होइन, रेन्ट त तिर्नै पर्यो, वेजेस पनि सेलरी दिनै पर्यो, त्यो मानौँ पर्मानेन्ट लेबर छन् भने, होइन त? त्यस्तै इन्ट्रेस्ट पनि दिनै पर्यो ब्याङ्कलाई, घाटा भयो हजुर, मेरो इन्ट्रेस्ट नलिनु भन्न मिलेन। त्यसैले these are the के त? Fix capital. त्यस्तै अब concept of variable cost, the expenditure made on variable factors of production by the producer while producing any goods and services is called variable cost. केमा गरेको खर्च? भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सन। के गर्दा? प्रोड्युसरले प्रोडक्सन गर्दा। कति सजिलो। जस्तो कि इक्जाम्पल हामीले हेरौँ त के छ? कस्ट अफ र मेटेरियल्स, कच्चा पदार्थ, वेजेस अफ कजुअल लेबर अनि एक्सपेन्सेस अन इलेक्ट्रिसिटी, यिनीहरू के हुन्छ त? Example of variable cost. जस्तो कि तपाईँको अब कुनै दिन प्रोडक्सनै गरेन भने इलेक्ट्रिसिटी त चार्जै लागेन, र मेटेरियल्सको पनि खर्च भएन, अनि डेली बेसिसमा काम गर्ने लेबरहरूलाई पनि हामीले वेजेस दिन परेन। यो के हो त? प्रोडक्सन हुँदाखेरि क्वान्टिटी बढ्दै बढ्दै गयो भने यो तपाईँको भेरिएबल कस्ट पनि बढ्दै जान्छ। यदि क्वान्टिटी जिरो छ भने यो भेरिएबल कस्ट पनि जिरो हुन्छ कि। तर यो चाहिँ क्वान्टिटी हेर्नुहोस् है, क्वान्टिटी जिरो हुँदाखेरि पनि टोटल फिक्स कस्ट जिरो हुँदैन कि। यति फरक छ, होइन? त्यही फरक लेख्छौँ। अब यहाँ हेर्नुहोस् त फटाफट, तिनवटा फरक सोधेको छ क्वेसनमा। यसरी हामीले यहाँ लेख्छौँ three differences between fixed and variable cost. Table लेख्नभन्दा अगाडि टेबलको टाइटल चाहिन्छ कि, यति कुरा बुझ्नु होला। अब बेसिस अफ डिफ्रेन्सेस, के को आधारमा हामीले फरक छुट्याउँदैछौँ, त्यो बेसिस पनि लेख्दा राम्रो हुन्छ। यदि तपाईँलाई हतार छ भने नलेख्दा पनि केही फरक परेन, तर लेख्नुभयो भने बेस्ट हुन्छ है त। अनि फिक्स कस्ट, भेरिएबल कस्ट, जस्तो सिचुएसन अफ जिरो, अघि मैले भने fix cost never become zero। यो फिक्स कस्ट त जिरो हुँदै हुन्न कि, तर भेरिएबल कस्ट के हुन्छ? जिरो हुनसक्छ। Variable cost is zero when the output is zero। प्रोडक्सनै गरेको छैन भने यो भेरिएबल कस्ट जिरो हुन्छ, तर यो चाहिँ जिरो हुँदैन है त। अनि भेरिएसन्स फरक फरक कस्तो हुन्छ भनेको फिक्स कस्ट के हुन्छ हेर्नु त, fix cost does not change with the change in the quantity of output। Quantity output बढ्दै बढ्दै गए पनि अथवा घट्दै घट्दै गए पनि यो टोटल फिक्स कस्ट के हुन्छ त? फिक्स्ड हुन्छ, नो चेन्ज भनेको के। अनि variable cost changes with the change in the quantity output, होइन? क्वान्टिटी आउटपुट बढ्यो भने भेरिएबल कस्ट पनि बढ्छ, घट्यो भने घट्छ, जिरो भयो भने जिरो हुन्छ भने चेन्ज भयो नि त, तर यहाँ त चेन्ज भएन कि। अनि short run and long run। अब फिक्स कस्टको कुरा छ। फिक्स कस्ट के रहेछ त? Fix cost is found only in the short run। Short रनमा मात्रै फिक्स कस्ट हुन्छ, लङ रनमा त फिक्स कस्ट भन्ने त हुन्न, किनकि in the long run all the inputs are के हुन्छ? Changeable, variable, बुझ्नुभयो नि? अनि variable cost is found in short run and long run। Short रनमा पनि हुन्छ भेरिएबल कस्ट अनि लङ रनमा पनि हुन्छ कि, तर फिक्स कस्ट चाहिँ के हुन्छ त? सर्ट रनमा मात्रै हुन्छ, लङ रनमा फिक्स कस्ट भन्ने हुँदै हुन्न, किनकि we have enough time to change the fix factor inputs के। त्यसैले इनपुटहरू फिक्स भन्ने हुँदै हुन्न कि लङ रनमा। त्यसैले इनपुटहरू फिक्स्ड हुँदैन भनेपछि फिक्स कस्ट पनि हुँदैन। यति कुरा हामीले बुझ्नु पऱ्यो। ल, अब क्वेसन नम्बर 14 छ, न्युमेरिकल क्वेसन हो, टक्क मिलाउने। न्युमेरिकललाई एकदम सजिलो हुन्छ, खालि हामीलाई फर्मुला याद भयो भइहाल्यो कि, अनि एक दुईवटा प्र्याक्टिस गर्नु भने सजिलो भइहाल्छ। The demand function and cost function of a monopoly firm are this and this भनेको मतलब पहिला डिमान्ड भन्यो, त्यसैले this is demand function, त्यसपछि कस्ट फङ्सन भन्यो, this is cost function। Find MR and MC। हामीलाई एमआर पनि पत्ता लगाउन छ अनि एमसी पनि पत्ता लगाउन छ है function। And calculate price and output that maximizes profit। Profit maximization गर्ने हामीलाई प्राइस पनि पत्ता लगाउनु पऱ्यो, आउटपुट पनि। यहाँ एउटा कुरा के बुझ्नुहोस् भने प्रफिट म्याक्सिमाइजेसन गर्ने आउटपुट प्राइस भन्नाको मतलब इक्विलिब्रियम भन्न खोजेको के। इक्विलिब्रियम भएपछि प्रफिट म्याक्सिमाइजेसन हुन्छ भनेर हामीले मान्न पऱ्यो। किन? किन भन्दा this is monopoly market and monopoly market, होइन, जहिले पनि के गर्छ त? प्रफिट म्याक्सिमम पाइरहेको हुन्छ। कहिलेकाहीँ रेयर केसेस हुन्छ, सर्ट रनमा उसले लस अथवा नर्मल प्रफिट हुन सक्यो, नत्र जेनरली उसले म्याक्सिमम प्रफिट पाइरहेको हुन्छ। अब हामीले दिएको कुरालाई फटाफट लेख्ने हो। हेर्नुहोस् त, दिएको के छ त? गिभन भनेर डिमान्ड फङ्सन दिएछ इक्वेसन 1, अनि कस्ट फङ्सन टिसी भनेर दिएको छ इक्वेसन 2। अनि त्यसपछि यसले के सोध्यो हेर्नुहोस् त, यसले सोध्यो प्राइस is what अनि आउटपुट is what भनेर सोध्यो। अब हामीले के गर्नु पऱ्यो भने पहिला पहिला त हामीले टिआर निकाल्नु पऱ्यो। हामीलाई टिसी भनेर त, टिसी टोटल कस्ट भनेर त दिइसकेको छ नि। हेर्नु त, टोटल कस्ट भनेर हामीलाई त क्वेसनमै दिएको छ, तर हामीलाई टिआर चाहिँ दिएको छैन। किन हामीले यस्तो निकाल्न खोजेको भन्दा टिसीबाट हामीले एमसी निकाल्छौँ अनि टिआरबाट हामीले एमआर निकाल्छौँ। यो दुईवटा पाएपछि बल्ल हामीले इक्विलिब्रियम पत्ता लगाउँछौँ है त। सबभन्दा पहिला हामीलाई टिआर चाहियो। टिआर भनेको पी इन्टु क्यू हो। पी भनेको हाम्रो इक्वेसन 1 हो, क्वेसनमा दिएको छ 132 माइनस क्यू। अनि यो क्यू अलरेडी छ, यो त ब्राकेटमा राख्नु पऱ्यो। अनि यो क्यूले के गर्छ त भन्दा यो क्यूलाई मल्टिप्लाई गर्यो अनि यता पनि मल्टिप्लाई गर्यो, कति भयो त? 132 क्यू भइहाल्यो। अनि माइनसको minus Q into Q, Q square भयो। फ्रम इक्वेसन 1 ल्याएको हो नि त यति, त्यही भएर यहाँ फ्रम इक्वेसन 1 लेखाएको छ। अब के गर्ने? अब now marginal revenue चाहियो, अघि मैले भनिसकेँ हामीले यो टिआर निकालेकै एमआर निकाल्नलाई हो र एमआर भनेको जहिले पनि के हुन्छ त? टिआरको डेरिभेटिभ हुन्छ। अब हाम्रो टिआर कति छ यहाँ लेखिदिनुहोस्, यहाँबाट इक्वेसन थर्डबाट हेर्नुहोस् त कति छ यहाँ आयो। अब हामीले डेरिभेटिभ गर्छौँ 132 क्यूको अनि यो क्यू स्क्वायरको। अब 132 क्यूको डेरिभेटिभ गर्दाखेरि 132 मात्रै आयो, किनकि यो क्यू क्यू जान्छ होइन त, अर्थात् पावर 1 छ, पावर 1ले मल्टिप्लाई गर्दा 132 नै हुन्छ, 1 माइनस 1 0 भयो, पावर 0 भनेको 1, यति नै आयो होइन त। अनि त्यसपछि क्यू स्क्वायरलाई हामीले डेरिभेटिभ गर्नु पऱ्यो भने यो स्क्वायर अगाडि आउँछ 2, 2 क्यू भयो अनि एक स्टेप घट्छ। जहिले पनि के हुन्छ त यो पावर, ख्याल गर्नुहोस् है, पावर के हुन्छ त अगाडि आउँछ है, आउँछ, पावर अगाडि आउँछ अनि पावर फेरि के हुन्छ हेर्नु त एक स्टेप घट्छ। यति दुईटा चिज तपाईँले ख्याल गर्नु पर्यो है त। यसरी हाम्रो एमआर आयो इक्वेसन नम्बर 4। अब त्यसै गरी हामीले टिसीबाट के गर्छौँ, डेरिभेटिभ गरेर एमसी निकाल्छौँ। So MC equals to derivative of TC upon होइन क्यू, अथवा क्यूको रेस्पेक्टमा डेरिभेटिभ गरेको भनेको। अब टिसी भनेको के छ लेखिदिनुहोस्, हाम्रो इक्वेसन सेकेन्ड हो, क्वेसनले दिएकै छ। अब यो 30लाई डेरिभेटिभ गर्दा 0 किन भन्दा 30 त नम्बर मात्रै हो के, यहाँ क्यू छैन नि, क्यूको रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्दैछौँ अनि क्यू नै छैन भने त यो जहिले पनि 0 हुन्छ। अनि यहाँ क्यू छ, क्यू क्यू गयो 20 मात्रै बच्यो अहिँको जस्तै गरेर। अनि यो पावरले यसलाई 3लाई मल्टिप्लाई गर्ने भयो, 3 2 ज 6 भयो। अनि पावर एक स्टेप घट्यो भनेको मतलब क्यूको पावर 1, 1 त नलेखे पनि हुन्छ। यो हाम्रो कति आयो त एमसी भनेको यो 20 प्लस 6 क्यू, यो 0लाई नलेखे पनि भयो। यसरी हाम्रो इक्वेसन नम्बर 5 आयो। यहाँ हेर्नुहोस् एमआर आयो अनि हाम्रो एमसी आयो। अब एमआर र एमसी आएपछि त इक्विलिब्रियम कन्डिसन लगाइदिनुहोस्, एमआर इक्वल्स टु एमसी, अनि आइहाल्यो नि सबै कुराहरू है, सजिलो भयो। हामीलाई क्वेसनले नै सोधेको छ कि एमआर निकाल एमसी निकाल भनेर होइन र। हेरौँ न क्वेसनमा भनेछ नि त, हेर्नुहोस् त यी के भनेको त, find MR and MC function आइहाल्यो। यो एउटा आन्सर भयो, यो अर्को यो भयो। अब calculate price and output that maximizes profit, यसको लागि हामीलाई इक्विलिब्रियम चाहियो। इक्विलिब्रियमको लागि फेरि हाम्रो एमआर एमसी हेर्नु त, यी now for equilibrium भनेको इक्विलिब्रियम नभइकन म्याक्सिमम प्रफिट भएन, त्यसैले MR equals to MC is the what equilibrium condition. Now put the value of MR, again put the value of MC होइन, अघि हामीले निकालेको थियौँ तिनै भेल्युहरू आए। अब के हुन्छ, यो 6 क्यू यहाँ छ, यो 2 क्यूलाई पनि 6 क्यूसँग राखिदिने, यहाँ माइनस छ उता गएर प्लस हुन्छ, यति आयो। अब यो 132 छ यहाँ, अब यो 20लाई उता लगेर राखिदिने, के हुन्छ त माइनस 20 भयो, प्लस हुँदा उता जाँदा माइनस, माइनस हुँदा प्लस हुन्छ, हजुरहरूलाई थाहा छ। अनि 6 क्यू प्लस 2 क्यू गर्दा जोड्न पऱ्यो, 8 क्यू भइहाल्यो। अनि 132 माइनस 20 गर्दा 112 भयो। अब यो 8ले क्यूलाई मल्टिप्लाई गरेछ, यता जाँदाखेरि डिभाइड गर्छ, यसरी 112 डिभाइड बाई 8 गर्दा हाम्रो 14 आयो। यो क्यू हो, क्यू भनेको क्वान्टिटी, क्वान्टिटी जहिले पनि केमा हुन्छ त युनिट्समा हुन्छ। हामीलाई यही सोधेको छ क्वान्टिटी भनेर, यो हाम्रो आन्सर भयो। अनि हामीलाई प्राइस पनि सोधेको, त्यसैले अब त सजिलो भयो, क्यू आएपछि त क्यूको भ्यालु हेर्नुहोस् त, putting the value of Q in equation 1, equation 1 भनेको हाम्रो P equals to 132 minus Q भनेर दिएकै छ। अब 132 त जतिको तति नै भयो, माइनसको माइनस भयो, क्यूको भ्यालु भर्खरै हामीले कति ल्याएको 14, 14 यहाँ राखिदिनुहोस्। 132 माइनस 14 गर्दा कति आयो 118, 118 हाम्रो पी भनेपछि प्राइस केमा हुन्छ जहिले पनि रुपिजमा। बस सकिहाल्यो। हेर्नुहोस् त यति। अब लास्टमा कन्क्लुजन तपाईँ लेख्दा भयो के छ, price and production are rupees 118 and 14 unit respectively. यति गरेपछि तपाईँको 5 मार्क्स आयो।